कनेक्ट आइपिएस प्रणाली प्रयोग गर्दाखेरि चाहिँ उहाँहरूले रेजिस्ट्रेसन प्रोसेसदेखि नै हैन हाम्रो ट्रान्ज्याक्सन पिन हुन्छ, हाम्रो लगइन आइडी हुन्छ, अनि लगइन गरिसकेपछि लगइन गर्नलाई उहाँको युजर नेम पासवर्ड हुन्छ। अनि यो सबै प्रक्रियाहरू पुरा गरेपछि मात्रै आफ्नो कनेक्ट आइपिएसमा चाहिँ एक्सेस पाउनुहुन्छ। अब कनेक्ट आइपिएसमा अनबोर्ड गर्ने प्रक्रियामा पनि उहाँहरूले अनबोर्ड गराउन चाहिँ आफ्नो सम्बन्धित ब्याङ्क मार्फत मात्रै अप्रुभ भएपछि मात्रै उहाँहरू चाहिँ हाम्रो प्रणाली चाहिँ चलाउनको लागि आफ्नो खाता चलाउनको प्रणाली मार्फत खाता चलाउनको लागि चाहिँ आबद्ध हुन्छ हामीसँग हैन। अब त्यो हुँदाखेरि कुनै पनि कारोबार गर्नलाई चाहिँ पहिला उहाँले लगइन गर्नु पर्यो। लगइन गर्नलाई युजर नेम पासवर्ड राखेपछि बल्ल उहाँले आफ्नो कनेक्ट आइपिएसमा चाहिँ एक्सेस पाउनुहुन्छ। र कारोबार सुरु गरिसकेपछि चाहिँ लास्टमा चाहिँ उहाँहरूले ट्रान्ज्याक्सन पिन सर्टेन भ्याल्युसम्मको ट्रान्ज्याक्सन, सानो रकमको ट्रान्ज्याक्सन गर्नलाई चाहिँ ट्रान्ज्याक्सन पिनबाट र सर्टेन आफूले तोकेको भन्दा ठुलो रकमको कारोबार गर्नलाई चाहिँ उहाँले ट्रान्ज्याक्सन पिनसँगै चाहिँ अर्को फ्याक्टर अफ अथेन्टिकेसनको रूपमा चाहिँ ओटिपी जुन चाहिँ उहाँको मोबाइल जुन हामीसँग रेजिस्टर गर्दाखेरिको मोबाइल हुन्छ र हामीसँग रेजिस्टर गर्दाखेरिको इमेल आइडी हुन्छ, त्यो इमेल आइडी र मोबाइलमा चाहिँ जाने गरे हुन्छ हैन। अब अहिले देखिएको केसेसहरूमा चाहिँ हामीले स्पेसिफिकली भन्नुपर्दाखेरि चाहिँ उहाँहरूको कम्प्लिटली डिभाइसै कम्प्रोमाइज, जुन डिभाइसबाट चाहिँ उहाँहरूले चाहिँ कनेक्ट आइपिएस चलाइराख्नु भएको छ त्यो completely not only कनेक्ट आइपिएस, अरू पनि छ हाम्रो मोबाइल ब्याङ्किङहरू या अरू वालेटहरू चलाइराख्नु भएको छ, त्यो डिभाइस नै पुरै कम्प्रोमाइज भएको र त्यो डिभाइसमा चाहिँ डिभाइस चाहिँ कम्प्लिटली ह्याकरको नियन्त्रणमा भएर चाहिँ अब नियन्त्रणमा तपाईँले कुनै ठाउँको नियन्त्रण लिनुहुन्छ भने त्यहाँको त एक्टिभिटी सबै हेर्न सक्नुहुन्छ नि त। त्यो हुँदाखेरि जस्तो तपाईँले सिसिटिभीबाट कोही ठाउँको कुनै ठाउँ हेरिराख्नु भएको छ भने त्यो सिसिटिभीबाट त्यो ठाउँमा कस्तो खाले गतिविधि भइरहेछ, के के भइरहेछ भनेर त सबै तपाईँले देख्न सक्नुहुन्छ नि त। त्यो हुँदाखेरि अब त्यो पुरै तपाईँको डिभाइसै नियन्त्रणमा लिइसकेपछि ह्याकरले तपाईँको लगइन आइडी, पासवर्ड, ट्रान्ज्याक्सन पिनदेखि लिएर यो सबै चाहिँ एक्सेस गर्न सक्छ र तपाईँको मोबाइलै अब उहाँको नियन्त्रणमा छ भने ओटिपी पनि जुन ट्रान्ज्याक्सनको लागि जान्छ त्यो ओटिपी पनि उहाँले चाहिँ नियन्त्रणमा मतलब देखिसक्नु, तपाईँको मोबाइलबाट देख्न सक्नुहुन्छ। अब यस्तो नहुनको लागि चाहिँ अब तपाईँले यसमा अहिले देखिएको जुन धेरै लेटली अहिले आएको केसेसहरूमा चाहिँ हामीले पनि इन्भेस्टिगेसनहरू गरिरहेछौँ। पुलिससँग चाहिँ हामीले एकदम निरन्तर रूपमा उहाँहरूले हामीलाई सोधिराख्नु भएको हुन्छ। जति पनि हाम्रोमा रिपोर्ट भएको छ हामीले पनि पुलिसलाई सहयोग गरिरहेछौँ होइन, पुलिसलाई रिपोर्ट पनि गरिरहेछौँ, हामीले हाम्रै इनिसिएसनमा रिपोर्टहरू पनि भइरहेछ। त्यो हुँदाखेरि चाहिँ अहिले आएको केसेसहरूमा चाहिँ अब यो पहिला पहिला त यसो प्रलोभन देखाएर ठगी गर्ने थियो भने अहिले चाहिँ तपाईँलाई कुनै पढाइदिन्छु, फ्रीमा पढाइदिन्छु भन्ने जस्ता साइटहरू होइन, तपाईँलाई अब जो स्टक ब्रोकरमा काम, स्टकसँग रिलेटेड भनौँ न, यो सेयरहरूसँग रिलेटेड कारोबार रेगुलरली गर्ने जो कस्टमरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्टक कारोबारको बारेमा चाहिँ तपाईँहरूलाई फ्रीमा ट्रेनिङहरू दिन्छौँ, सिकाउँछौँ भनेर होइन। अनि त्यस्तै अब जसले चाहिँ जबको खोजी गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ घरै बसी बसी 2 घन्टा काम गरेर चाहिँ 50,000 तलबवाला जागिरको लागि चाहिँ तपाईँहरूलाई हामी गाइड गर्छौँ, त्यस्तो खाले कुराहरूको चाहिँ प्रलोभन देखाएर अनि उहाँहरूले चाहिँ अब यो लिङ्कमा थिच्नुभयो भने चाहिँ त्यो पढ्ने या जुन जानकारी पाउनुहुन्छ त्यो लिङ्कमाले चाहिँ पुरै तपाईँलाई जानकारी दिन्छ भनेर लिङ्क डाउनलोड गर्न लाउनुहुन्छ। डाउनलोड गरिसकेपछि चाहिँ तपाईँको त्यो डिभाइस नै कम्प्लिटली चाहिँ ह्याकरको नियन्त्रणमा हुन्छ, तपाईँले थाहा नै पाउनु भएको हुँदैन, त्यो नियन्त्रणमा भइसकेको हुन्छ। त्यो नियन्त्रणमा भइसकेपछि अघि भने जस्तै तपाईँको जति पनि यो सिक्योरिटी क्रिडेन्सियल्सहरू छ त्यो चाहिँ ह्याकरको हातमा चाहिँ पुगिसकेको हुन्छ र तपाईँ सुतिरहेको बेलामा, तपाईँ अलि इनएक्टिभ भएको बेलामा चाहिँ उहाँले चाहिँ एक्टिभली तपाईँको खातामा एक्सेस गरेर चाहिँ ट्रान्ज्याक्सन्सहरू चाहिँ भएको जस्तो चाहिँ बुझिया छ। सेक्युरिटीमा कुनै त्रुटि छ कि या कुनै स्पेस छ कि भनेर जुन भन्नुभएको छ त्यसमा होइन, त्यस्तो भए त हाम्रो 12 लाख युजर हुनुहुन्छ, उहाँकै अकाउन्ट ह्याक हुने होइन, त्यस्तो केस हुँदैन थियो होला। अब स्पेसिफिकली उहाँकै केसमा हामीले भन्नुपर्दाखेरि चाहिँ उहाँ हाम्रो अफिस पनि आउनु भएको थियो, उहाँको बारेमा हाम्रो यो पुलिसहरूबाट हाम्रोमा जानकारीहरू पनि खोज्नु भएको छ। हामीले हामीसँग भएको लग, हाम्रो सिस्टमहरू कसरी युज भएको छ भन्ने लग सबै पुलिसलाई उपलब्ध गराइदिइसकेका छौँ र उहाँको जति पनि पैसाको ट्रान्ज्याक्सन भएको छ भनेर उहाँले क्लेम गर्नुभएको छ त्यो सबैको चाहिँ हामीले सम्बन्धित ब्याङ्क वालेटहरूसँग समन्वय गरेर चाहिँ भनौँ न एउटा सर्टेन पोइन्टसम्म चाहिँ जे गर्न सकिन्थ्यो होल्ड गर्नेदेखि लिएर पुलिसलाई रिपोर्ट गर्नेदेखि लिएर सबै गरिसकेका छौँ। अब त्यो कनेक्ट आइपीएस नचलाए भए हुँदैन थियो कि भने यस्तो भयो, उहाँले हामीसँग के भन्नुभएको छ भन्दाखेरि कुनै उहाँको चाहिँ उहाँले यो सेक्युरिटीसँग रिलेटेड, सेक्युरिटी के अरे यो ट्रेडिङसँग रिलेटेड, सेयर कारोबारसँग रिलेटेड चाहिँ कुनै लिङ्क कुनै च्याट थियो, अनि च्याटमा चाहिँ हामीले यो स्टक ब्रोकरसँग रिलेटेड तपाईँहरूलाई सिकाउँछौँ गर बुझाउँछौँ भन्नुभएको, अनि उहाँलाई एउटा लिङ्क पनि सेयर भएको र लिङ्क उहाँले डाउनलोड गरिसकेको, पछि चाहिँ अनि उहाँले फुर्सद नभएको हुनाले म अहिले हेर्न भ्याउँदिनँ भनेर लिङ्क चाहिँ डाउनलोड गर्नुभएको भन्ने थियो। अनि हाम्रो आशंका चाहिँ अब हामीले आशंका मात्रै गर्न सक्छौँ, आशंका चाहिँ त्यो लिङ्कबाट चाहिँ उहाँको पुरा जुन डिभाइसबाट उहाँले च्याट गर्नुभएको थियो त्यो डिभाइस चाहिँ पुरै कम्प्रोमाइज भएको, अनि कम्प्रोमाइज भइसकेपछि चाहिँ कारोबारहरूसँग रिलेटेड अगाडिको प्रोसेसहरू चाहिँ उहाँ गतिविधि चाहिँ ह्याकरले हेरेर अनि उहाँलाई अलि इनएक्टिभ हुनुभएको बेलामा चाहिँ कारोबार भएको जस्तो चाहिँ हामीले बुझेका छौँ होइन। तर अब यसको इन्भेस्टिगेसन चाहिँ यो सिआइबीले गरिराख्नु भएको छ होइन। इन्भेस्टिगेसनको केसमा चाहिँ अब हामीले चाहिँ उहाँलाई सक्दो सहयोग पनि गरिरहेको छौँ, तर अल्टिमेटली यसको कसरी भएको के भएको भनेर पुलिसको मार्फतबाट चाहिँ उहाँले सहयोग पाउनुहुन्छ। अनि प्लस के भन्छ अरे उहाँको जुन डिभाइस थियो, हामीले चाहिँ त्यो डिभाइसलाई पनि फरेन्सिक भनौँ न इन्भेस्टिगेसन गर्ने, साँच्चीकै त्यो डिभाइस चाहिँ कम्प्रोमाइज भएको थियो कि थिएन भनेर चाहिँ उहाँले पुलिसलाई नै दिँदाखेरि चाहिँ उपयुक्त हुन्छ। सो that त्यसले गरेर उहाँहरूले पुलिसले पनि त्यसलाई ट्र्याक गरेर चाहिँ अन्तिम जो ह्याकर छ त्यहाँसम्म पुग्न सक्नलाई त्यो पनि सहयोग हुन्छ कि भनेर हामीले त्यो पनि उहाँलाई चाहिँ रिक्वेस्ट गरेका छौँ। हामी अब जति पनि फाइनेन्सियल सेक्टर छौँ, हामी जो चाहिँ यी चर्कासँग कनेक्टेड छौँ, हामी पनि एकदम सचेत भएर चाहिँ अहिले एकदमै एक्टिभली इङ्गेज छौँ। अहिले चाहिँ भनौँ न एउटा कुनै सर्भिस प्रोभाइडरले या एउटा कुनै ब्याङ्कले चाहिँ हाम्रो कस्टमरले यस्तो कम्प्लेन गरेको छ है, यसलाई जहाँसुकै जुनसुकै पोइन्टमा भए पनि यसलाई चाहिँ रोकौँ है भन्दाखेरि चाहिँ हामीले इमिडिएटली सबैजनाले त्यो ठिक हो होइन भन्ने, पछि पुलिसले नै इन्भेस्टिगेट गर्नु होला, पछि मुद्दा चल्ला जे पनि होला होइन, त्यसको डिसिजन हामीले नगरे पनि एटलिस्ट पैसा कुनै पोइन्टमा रोक्न सकिने ठाउँमा छ भने चाहिँ रोकिएको पनि छ। तर अब सम्पूर्ण कसैको केसमा सम्पूर्ण र पैसा रोकिएको पनि होला, कसैकोमा पार्सियली पनि रोकिएको हुनसक्छ। उहाँले ओटिपी सेयर गर्नु हुँदैन, पहिला जुन हामीले भनिरहन्थ्यौँ ओटिपी सेयर गर्नु हुँदैन, पब्लिक वाइफाई चलाउनु हुँदैन होइन, अनि त्यस्तै आफ्नो ट्रान्ज्याक्सन पिन लगइनहरू कुनै पनि कसैलाई सेयर गर्नु हुँदैन। त्यस्तो बारेमा एकदम सचेत हुनुभएकै कस्टमरहरू नै ठगिएका छन् अहिलेको कन्टेक्स्टमा। अब यसमा चाहिँ उहाँहरूले त्यस्तो हामीले अर्को पनि एउटा कुरा बारम्बार भनिरहेको थियौँ कि यो नचिनेको मान्छेले पठाएको लिङ्क, नचिनेको मान्छेसँग च्याट गर्दाखेरि उहाँहरूले सेयर गर्ने कुनै पनि लिङ्कहरू चाहिँ कहिले पनि नखोल्नुहोस् भनेर पनि हामीले बारम्बार भनिरहेछौँ। अहिले नेपाल राष्ट्र ब्याङ्कदेखि सिआइबीदेखि हामी जस्तो सर्भिस प्रोभाइडर ब्याङ्कहरू सबैले आफ्नो सोसियल मिडियादेखि लिएर इभन टिभीमा न्युजहरूदेखि लिएर सबैमा चाहिँ टिभीमा एडहरूदेखि लिएर सबैमा चाहिँ यस्तो जनचेतनामूलक उसमा चाहिँ हामीले त्यो लिङ्कहरू पनि नखोल्नुहोस् भनेर पनि बारम्बार भनिरहेछौँ। तर अब कोहीसँग च्याट गरेर अलि दुई दिन एक दिन जति दिन च्याट गरेर या त्यस्तो भएर अलिकति आत्मीयता आउने हो कि के हो, उहाँहरूले नचिनेको मान्छेहरूको पनि लिङ्कहरू चाहिँ खोलिराख्नु भएको छ। त्यो हुने बित्तिकै त म इक्जाम्पल दिन्छु होइन, हामी सबैले एकदम बलियो चाबी बनाएर दिएको छौँ युजरलाई। सबैले हामी जति पनि सर्भिस प्रोभाइडरहरूले चाहिँ एटलिस्ट हामीले चाहिँ बलियो चाबी यसमा हाम्रो user name, login, password, transaction PIN, अर्को टु फ्याक्टर अथेन्टिकेसनको रूपमा ओटिपी होइन सबै दिएको छौँ। तर त्यो चाबी चाहिँ तपाईँले कोहीसँग गफ गर्दा गर्दै एउटा चोरलाई हातमा दिनुभयो भने उसले चाहिँ घरमा पुग्यो भने चाबी बनाउने मान्छे चाहिँ फल्टमा हो भन्ने जस्तो चाहिँ बुझेँ हामीले होइन। चाबी चाहिँ एकदम बलियो चाबी बनाएर दिएको हो, तर चाबी नै चोरका हातमा दिइसक्नु भएपछि चाहिँ अब त्यो चोरभित्र गएर कति सामान निकालेको छ भन्ने हामीले सहयोग गरिरहेको छौँ, तर चोरले चाबी पाइसकेपछि त उसले निकाल्न सक्छ भन्ने चाहिँ एउटा एकदम इक्जाम्पलको रूपमा दिएँ मैले तपाईँलाई।